आज चाहिँ हामी सगरमाथाको जिल्ला सोलुखुम्बुमा छ है। आज हाम्रो सालाहरूसँग हाम्रो खिच्ने सतन भाइ हुनुहुन्छ, हामीसँग रिजन भाइ हुनुहुन्छ, मेरो सालाहरू है। आज चाहिँ हामी यो हेल्को भन्ने ठाउँमा छौँ, एकदम हाइटमा है,
2805 मिटर।
एकदम।
एकदम।
अनि यहाँबाट चाहिँ हामीले चाहिँ हाम्रो अनमोल केसीजीको चाहिँ फर्की फर्कीको ट्रेलरको चाहिँ रियाक्सन दिन जाँदैछ छोटो। यो एकदम हाइटबाट हेरौँ है त। रेडी?
रेडी।
खतरा भ्यू गएर रहेछ यार, खतरा भ्यू गएर रहेछ। एक दिनमा 14 लाख है।
हो।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
Madhav Singh Basnet, aka Maddie, the real definition of jerk. So यदि तेरो दिमागमा त्यही चलिरहेको छ जे मैले सोचिरहेको छु, just don't.
Movie start.
म लाइफमा अहिलेसम्म यति धेरै नर्भस भएको छैन। नपत्ताए मेरो हात हेर त। Can you feel it? You're so beautiful.
Anmol केसीलाई चाहिँ यस्तै सुहाउँछ है अलिक है, फर्किनु भएन। ह्यान्डसमको चाहिँ लिमिट छैन है, कसम हो।
होइन, भगवान्
I think I found the one.
Who's the lucky guy?
Maddie.
Who?
Suzy, what's the problem?
यिनीहरूले आफूले आफूलाई त रेस्पेक्ट गर्दैन, म किन रेस्पेक्ट गरौँ ह?
तेरो यही पारा हो भने न भोलि त रहनेछस् न तेरो आफ्नो तसँग रहनेछन्।
सतन बस्नेत नहुने कुरै भएन है अनमोल केसीज्यूको।
Maddie, where the hell are you? You know what? You're fired.
Screw you and your company.
Maddie, where the hell are you?
म त अफिस आउँदै आउँदिनँ।
Maddie, where the hell are you?
Father खुट्टा हान्छ चाहिँ फेरि।
वाह, टाइमलाई ब्याक गर्न सक्ने रहेछ है।
So every time तिमीले गल्ती गर्दा तिम्रो लाइफ रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ। Is that what you're saying, Maddie?
Exactly.
तिमीले मलाई छाड्न नै छ भने बरु भन म जस्ट एउटा फ्लिङ थियो भनेर, तर यो सब बकवास।
अब यसै गल्ती उसै गल्ती। Let's have some fun.
त लुपमा चाहिँ होइन, त मेन्टल हस्पिटल जानुपर्ने हो। बडा साला टाइम ट्राभलर।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवान्ले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
गड।
बजाइदे यसको गाला फुट्ने गरी बजाइदे।
बजाइदे यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री भएको के काम लाग्यो?
बाउमन्त्री भए के काम लाएर?
यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ साइको हो क्या हो? साइको होइन, भगवान।
भगवान् सुयोग गुरुङ।
कुन सिनेमा जेठ 10।
ओके, जेठ 10 मे 23
वा, ट्रेलर त ट्रेलर चाहिँ दामी रहेछ है।
सक्यो ल। ओके ल, बबाल है, ट्रेलर चाहिँ सकियो होइन, बबाल लाग्यो यार।
अँ
भ्युज पनि फाडेको रहेछ यार, एक दिनमा 14 लाख बा यार।
है, वाह,
ओके, यो मुभी चाहिँ हाम्रो तिनवटा स्टार होइन, आर्यन सिग्देल, प्रदीप खड्का, पल शाहको पूजा सार्की र हाम्रो पूजा शर्माको दानवीसँग एकै दिन रिलिज हुँदैछ होइन, क्लास हुँदैछ।
रिलिज हुन्छ।
यसो छाटका हेर्दा त फर्की फर्कीलाई हान्ला जस्तो छ है होइन।
मलाई पनि त्यस्तै लागिरहेको। अँ त्यही।
अनि अनमोल केसीलाई चाहिँ यस्तै क्यारेक्टर चाहिँ दामी सुहाउँछ है।
अँ, दामी छ है।
अनि ट्रेलर चाहिँ बबाल लाग्यो। अब हामीले ट्रेलर हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि यो मुभी चाहिँ अलिकति अनमोल केसीमा केही पावर छ जस्तो छ होइन, केही सुपर नेचुरल अथवा केही म्याजिकल पावर छ जस्तो छ, जसले चाहिँ टाइमलाई रिवाइन्ड गर्न सक्छ होइन, फर्काएर फेरि लान सक्छ जस्तो छ होइन।
अँ अँ
म साइको होइन, म भगवान् हो भन्छ नि होइन।
भगवान्।
र जसिता गुरुङसँग एकदमै केमिस्ट्री पनि दामी लाग्यो मलाई त है।
अँ, दामी मिले जे होस्।
अनि मुभी चाहिँ बहुत रमाइलो होला जस्तो छ होइन, किनभने अनमोल केसीलाई चाहिँ यस्तै टेस्टको मुभी चाहिँ सुहाउँछ क्या।
अँ
होइन, छड्के टु अलिकति मजा आएन है।
छड्के। मजा आएन।
हामी फर्स्ट डे फर्स्ट सो गएको हेर है, ग्याङ लिएर मजा आएन। अब तर अनमोल केसीको चाहिँ हामी शुभचिन्तक हो, किनभने उहाँ पर्सनल एकदम मलाई डाउन टु अर्थ होइन, एकदम अनेस्ट जेन्टल लाग्छ कि।
मजै आएन। राम्रो छ।
ह्यान्डसमको कुरै नगरौँ, हाइट छ, सब थोक छ र एक्टिङ पनि यसमा चाहिँ धेरै सुधारेको जस्तो लाग्यो।
हाइट सब थोक छ। एक्टिङ नै धेरै सुधार छ बबल।
फाट्ला जस्तो छ है, फाट्ला जस्तो छ भ्युज हेर्दा र कमेन्ट हेर्दा त सबै पोजिटिभ रहेछ। अहिले चाहिँ हामी यहाँ सोलुमा छौँ, मेरो बिहेको लागि आएको होइन।
होइन, रमाइलो भइरहेछ। ठिक छ।
बिहे पनि एकदम राम्रोसँग सकियो, सबैको आशीर्वाद, सबैको साथ सपोर्ट होइन, सबै नातेदारहरूको साथ सपोर्टले। र अहिले चाहिँ हाम्रो क्यामेरामा चाहिँ हाम्रो सतन भाइले खिच्दै हुन्छ। कसरी खिच्दै हुन्छ म त्यो भिडियो खिचेर तपाईँलाई देखाउँछु है म।
सतन राई
हाम्रो एकदम अर्ग्यानिक छ खिचाइ है, हाम्रो भाइले कसरी खिच्दै हुन्छ हो हाम्रो सतन भाइ, हाम्रो क्यामराम्यान।
क्यामराम्यान।
हामी यस्तो जङ्गलमा छौँ है, ल बबाल ठाउँमा छौँ है, यस्तो हामी
लाली गुराँसहरूको बिचमा छौँ।
लालीगुराँसको बिचमा छौँ यस्तो। ल यी हाम्रो गाउँ अझ तल छ, हामी माथि हेलकुमा छौँ। यो डाँडा कटेर तल्लो गाउँमा चाहिँ हाम्रो है यस्तो बबाल छ है यहाँ सिन। ल घुम्न आउने भई लालीगुराँस फुलेको छ, बबाल बबाल छ है। ल ल बबाल छ।
होइन, रमाइलो छ।
ल अझै रिजन भाइलाई कस्तो लाग्यो
मलाई त एकदम रमाइलो लाग्यो, एकदम बवाल के होइन, यस्तो हाइटमा होइन, एकदम रमाइलो लागिरहेछ।
है? ओके ल, मनसराको ट्रेलर पनि अब म रिभ्यू दिन्छु होइन, त्यो चाहिँ अब काठमाडौँ आएरै होला सायद। ओके ल, हाम्रो च्यानल सब्सक्राइब गर्नु होला।
ल
म काठमाडौँ आइन्जेलसम्ममा 7K पुऱ्याइदिनु होला।
ल, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है।
ओके ल।
ल।